नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी 2081 सालमा रिलिज भएका उत्कृष्ट 5 नेपाली चलचित्रहरूले कति आम्दानी गरे त भन्ने बारेमा जानकारी गराउँदैछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। नम्बर 5 मा रहेको छ बोक्सीको घर। 1 करोडको लगानीमा निर्माण भएको चलचित्र हो बोक्सीको घर। यस चलचित्रका लेखक तथा निर्देशक सुलक्षण भारती हुन्। यस चलचित्रमा केकी अधिकारी, सुपला सापकोटा, सुयेच्छा रावत लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्रले बक्स अफिसमा 10 करोड 20 लाखको आम्दानी गरिसकेको छ। त्यसैगरी नम्बर 4 मा रहेको छ चलचित्र मनसरा। वैशाख 21 गते मे 3 तारिकका दिन प्रदर्शनमा आएको चलचित्र हो मनसरा। यस चलचित्रका लेखक तथा निर्देशक हुन् उपेन्द्र सुब्बा। यस चलचित्रमा मेरुना मगर, दयाहाङ राई, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको छ। 132 मिनेट लामो चलचित्र एप्पल इन्टरटेनमेन्टदेखि निर्माण गरिएको हो। यस चलचित्रको लगानी निर्माण कम्पनीले नबताए तापनि बक्स अफिसमा यस चलचित्रले 3 करोड 20 लाखको आम्दानी गरेको छ। त्यसैगरी नम्बर 3 मा रहेको छ छक्का पन्जा 5। अक्टोबर 10 असोज 24 गतेका दिन प्रदर्शनमा आएको चलचित्र हो छक्का पन्जा 5। यस चलचित्रका लेखक दीपक राज गिरी हुन् भने निर्देशक दिपाश्री निरौला हुन्। चलचित्रमा दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, वर्षा शिवाकोटी, राजाराम पौडेल, प्रकाश घिमिरे लगायतका कलाकारहरूले अभिनय गरेका छन्। यस चलचित्र निर्माण गर्दा 3 करोड लगानी लगाइएको बताइएको छ। यस चलचित्रले अहिलेसम्म 20 करोडको आम्दानी गरिसकेको छ। त्यसैगरी नम्बर 2 मा छ चलचित्र बाह्र गाउँ। चलचित्र बाह्र गाउँ असोज 24 अक्टोबर 10 तारिकका दिन प्रदर्शनमा आएको थियो। यो चलचित्रका निर्देशक विराज भट्ट हुन् भने यो चलचित्रलाई सन्तोष शेखरले लेखेका थिए। विराज भट्ट फिल्म प्रोडक्सनले निर्माण गरेको यो चलचित्रमा समीर भट्ट, विराज भट्ट, सनुचन्द्र पाल, दिया माक्से लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्र विराज भट्टका छोरा समीर भट्टले डेब्यू गरेको चलचित्र हो। यस चलचित्र 4 करोड लगानीमा निर्माण गरेको बताइएको छ। यस चलचित्रले अहिलेसम्म 51 करोड 40 लाख आम्दानी गरिसकेको छ। त्यसैगरी रहेको छ नम्बर 1 मा पूर्णबहादुरको सारङ्गी। कार्तिक 15 अर्थात् अक्टोबर 31 तारिकका दिन प्रदर्शनमा आएको चलचित्र हो पूर्णबहादुरको सारङ्गी। यस चलचित्रका लेखक तथा निर्देशक हुन् सरोज पौडेल। यस चलचित्रको मुख्य पात्रमा विजय बराल, मुकुल भूषाल, प्रकाश सपुत, अञ्जना बराइली हुन्। यो चलचित्र निर्माण गर्दा 1 करोड 30 लाखसम्मको लगानी अनुमान गरिएको छ। यो चलचित्र अहिलेसम्मकै उत्कृष्ट अर्थात् सबैभन्दा धेरै आम्दानी गर्ने चलचित्र बनेको छ। यस चलचित्रको बक्स अफिस कमाई 75 करोड नागेको छ। यस्तै यस्तै नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो, कस्तो लाग्यो कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि पनि फरक विषयवस्तुसहित अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।